नमस्कार साथीहरू, स्वागत छ तपाईहरूको आफ्नो च्यानल सजिलो गणितमा। आजको यो भिडियोमा हामी सिक्नेछौँ गुणनखण्ड गर्न। ल तपाईहरू हेर्न सक्नुहुन्छ यहाँ तीनवटा अलग अलग प्रश्नहरू दिएको छ र यो पालै पालै गरेर सबैलाई हल गरेर हामी सिक्नेछौँ। सबभन्दा पहिला हामी प्रश्न नम्बर 1 लाई हल गर्छौँ। यसलाई हल गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो, यो एक्स स्क्वायरलाई 20 ले गुणन गरिदिने। दुईटैलाई गुणन गर्दा कति हुन्छ, 20 एक्स स्क्वायर। ल सबभन्दा पहिला हामीले के गर्ने, 20 लाई गुणनखण्ड गरिदिने। 20 को गुणनखण्ड कति हुन्छ, 2 मा 10 ले गुणन गर्दा 20 हुन्छ। त्यस्तै 4 ले 5 मा गुणन गर्दा कति हुन्छ, 20 हुन्छ। हो, अब यही हामीलाई चाहियो। 4 मा 5 ले गुणन गर्दा कति हुन्छ, 20 हुन्छ र दुईटैले जोड्दा कति हुन्छ, 9 हुन्छ। हो, त्यही हामीहरूलाई चाहियो। यहाँ एक्स स्क्वायरको एक्स स्क्वायर लेखिदिने, प्लस 4 र 5 जोड्दा कति हुन्छ, 4 र 5 जोड्दा 9 हुन्छ। ल अनि के बच्यो, एक्स, अनि एक्स नम्बर लेखिदिने, प्लस 20। ल अब यसमा के गर्ने, यो एक्स स्क्वायरको एक्स स्क्वायर लेखिदिने, प्लस अब यो एक्सले दुईटैमा गुणन गरिदिने। पहिला एक्सले 4 मा गुणन गर्दा कति हुन्छ, 4 एक्स प्लस एक्समा 5 ले गुणन गर्दा कति हुन्छ, 5 एक्स प्लस 20। ल अब के गर्ने, अब दुईटा दुईटाको अलग अलग गर्ने। यो दुईटैमा के मिलिरहेछ, एक्स मिलिरहेछ भने एक्स कमन लिइहाल्ने। अब यसमा एक्स कमन लिइहाल्यो भने कति बच्यो, एक्स प्लस अब यसमा पनि एक्स लिइहाल्यो भने कति बच्यो, 4। अब 4 भयो। ल अब प्लस अब यो दुईटैमा के मिलिरहेछ, दुईटैमा 5 मिलिरहेछ, 5 यसमा पनि हुन्छ, त्यही भएर 5 कमन लिइहाल्ने। अनि त्यसपछि के बच्यो, एक्स। ल प्लस 4 पञ्चे 20, 4 ले 5 मा गुणन गर्दा कति हुन्छ, 20, त्यही भएर यहाँ 4 बच्यो, यहाँ 4 बच्यो। ल अब हेर्ने यो सबैमा के मिलिरहेछ, एक्स प्लस 4 एक्स प्लस 4, त्यही भएर एक्स प्लस 4 कमन लिइहाल्ने। ल त्यसपछि के बच्यो, एक्स प्लस 5, एक्स प्लस 5 यहाँ लेखिदिने। ल यही भयो हाम्रो एन्सर। यसमा मेन चाहिँ हामीहरूले यहाँ बुझ्नु पर्यो, दुईटैलाई गुणन गर्ने। ल दुईटैलाई गुणन गर्दा कति हुन्छ, 20 स्क्वायर भयो। अब यस्तो दुईवटा अङ्क खोज्ने कि दुईटैलाई गुणन गर्दा 20 हुन्छ र जोड्दाखेरि के हुन्छ, 9 हुन्छ। हो, त्यही मैले यहाँ लेखेँ 4 प्लस 5, 4 मा 5 ले गुणन गर्दा 20 हुन्छ र दुईटैलाई जोड्दाखेरि कति हुन्छ, 9 हुन्छ। हो, यही मिल्यो भने हाम्रो गुणनखण्ड एकदमै करेक्ट हुन्छ। ल यस्तै हाम्रो 2 नम्बरमा के दिएछ, ल यस्तै हाम्रो 2 नम्बरमा के दिएछ, x square minus 3 x minus 10। अब यो माइनसमा छ, त्यही भएर अब यसमा यस्तो अङ्क खोज्ने कि जुन घटाउँदाखेरि 3 पुग्छ र दुईटैलाई गुणन गर्दा के हुन्छ, 10 हुनु पर्यो। हो, त्यही भएर अब यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायर लेखिदिने, यहाँ माइनसको माइनस लेखिदिने। अब यहाँ के गर्ने, 5बाट 2 घटाउने। ल 5बाट 2 गयो भने कति हुन्छ, 3 हुन्छ र 5मा 2 ले गुणन गर्दा 10 हुन्छ। ल अनि बच्यो के, एक्स भने एक्स लेखिदिने, माइनस 10। ल अब यो एक्स स्क्वायर यस्तै लेखिदिने, त्यसपछि माइनसले यसमा गुणन गर्ने, माइनस 5 माइनस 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 कति हुन्छ, प्लस भइहाल्छ, प्लस 2 अनि के बच्यो, एक्स भने एक्स लेखिदिने, माइनस 10। ल अब यसमा के गर्ने, एक्स स्क्वायरको एक्स स्क्वायर लेखिदिने, माइनस अब यो एक्सले दुईटैमा गुणन गर्ने, एक्सले 5मा गुणन गर्दा कति हुन्छ, 5 एक्स प्लस एक्समा 2 ले गुणन गर्दा कति हुन्छ, 2 एक्स, 2 एक्स लेखिदिने, माइनस 10। ल अब फेरि अब यसमा के गर्ने, यो दुईटा र यो दुईटालाई अलग अलग गर्ने। ल अब यसमा दुईटैमा के मिलिरहेछ, एक्स मिलिरहेछ, यो दुईटैमा एक्स छ, त्यही भएर एउटा एक्स के गर्ने, कमन लिइहाल्ने। अब एउटा कमन लिइहाल्यो भने यसमा कति बच्यो, एक्स बचिहाल्यो, माइनस यसमा पनि एक्स लिइहाल्यो भने कति हुन्छ, 5 बच्यो, 5 लेखिदिने। ल प्लसको प्लस, फेरि यसमा के मिलिरहेछ, दुईटैमा 2 मिलिरहेछ, यसमा पनि 2 छ नि, 10लाई गुणन गर्दा 2 पञ्चा 10, 2मा 5ले गुणन गर्दा कति हुन्छ, 10 हुन्छ। हो, त्यही 2 यसमा कमन लिइहाल्ने, अनि दुईटा कमन, 2 यसमा कमन लिँदाखेरि कति बच्यो, एक्स।
अनि माइनसको माइनस, अनि 2 कमन लिएर भने कति हुन्छ यसमा? 5 हुन्छ। 2मा 5ले गुणन गर्दा कति हुन्छ? 2 पञ्चे 10। ल अब यसमा के गर्ने? दुइटैमा हेर्ने के मिलिरहेछ, एक्स माइनस 5 एक्स माइनस 5 दुइटै मिलिरहेछ। अब एउटा कमन लिइहाल्ने एक्स माइनस 5, अनि कति बच्यो? एक्स प्लस 2, अनि एक्स प्लस 2 यहाँ लेखिदिने। ल यही भयो हाम्रो एन्सर। एकदम सजिलो तरिका छ गुणनखण्ड गर्न। मेन बुझ्ने हाम्रो यही फर्स्ट स्टेपमा छ। फर्स्ट स्टेप यदि हामीलाई आइहाल्यो भने हामीलाई एकदमै सजिलो हुन्छ अगाडिको स्टेप गर्न। त्यही भएर यहाँ मेन बुझ्ने कि दुइटैलाई गुणन गर्ने, एक्स स्क्वायर र 10मा गुणन गर्ने, र यो 10लाई के गर्ने, कुनै दुईवटा यस्तो अङ्क खोज्ने गुणनखण्ड गरेर कि दुइटैलाई जो घटाउँदाखेरि 3 आउने र दुइटैलाई गुणन गर्दाखेरि 10 आउने। त्यही भएर म यहाँ गरेको छु 5 माइनस 2, 5मा 2ले गुणन गर्दा 10 हुन्छ र 5बाट 2 गयो भने 3 हुन्छ। ल मेन हामीलाई यही बुझ्नु पर्यो। ल अब हामी के गर्छौँ, प्रश्न नम्बर 3 को हल गर्छौँ। ल प्रश्न नम्बर 3 चाहिँ योभन्दा फरक दिएको छ। यसलाई हामी के गर्न सक्छौँ, 25 दिएको छ भने 5को हामी स्क्वायर गर्न सक्छौँ। 5को स्क्वायर कति हुन्छ? 25 हुन्छ। ल अनि कति छ? एक्स स्क्वायर भने एक्स स्क्वायर लेखिदिने, माइनस कति दिएछ? 16 दिएछ। ल 16। ल अब दुइटैमा एक्स स्क्वायर छ, यो दुइटैमा स्क्वायर छ भने हामी 5x लेखेर दुइटैको होल स्क्वायर हामी लेख्न सक्छौँ। ल त्यसपछि माइनस 16। ल अब 5x square 16लाई पनि हामी के गर्न सक्छौँ, 4को स्क्वायर गर्न सक्छौँ। 4को स्क्वायर कति हुन्छ? 16 हुन्छ। ल अब यहाँ के गर्ने, 5x square minus 4 square. अब यो एउटा फर्मुलामा बस्छ, हामी पढेको छौँ formula a square minus b square. यसको के हुन्छ formula, a plus b into a minus b हो। यही फर्मुलामा अब यो बस्छ। त्यही भएर के गर्ने, अब ए भनेको 5x plus be भनेको 4 भयो। ल 4 लेखिदिने इन्टु अब फेरि ए दिएछ भने 5x, ए भनेको 5x अनि माइनसमा के दिएछ 4 माइनस 4, दुईटी लेखिदिने हो। हाम्रो यही भयो एन्सर। ल साथीहरू, तपाईहरूलाई एकदमै सजिलो तरिकाले बुझाइदिएको छु। आशा छ मलाई कि तपाईहरूले राम्रोसँग गुणनखण्ड गर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ हाम्रो यतिकै छ। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने म यस्तै यस्तै भिडियोहरू ल्याउँदै रहन्छु। हस्त, धन्यवाद।